तब तपाईँको जीवन र तपाईँको आत्मिक यात्राको बाटोहरू सजिलो हुन थाल्छ। हालेलुया, सजिलो हुन थाल्छ। तपाईँको आत्मिक क्षेत्र, आत्मिक यात्राहरू जुन जति छ तपाईँलाई सजिलो हुन थाल्छ। हामीले कतिचोटि परमेश्वरको आवाजलाई नसुनेको कारणले गर्दा परमेश्वरले भन्नुभयो निनावे जाऊ भन्नुभयो, तर हैन र बुझ्दै हुनुहुन्छ, योनालाई परमेश्वरले कहाँ जाऊ भन्नुभयो हैन? परमेश्वरले एकतिर जाऊ भन्नुभयो भने त एकतिर लाएर गइरहेछ। परमेश्वरको योजना अर्कोतिर, मानिसको योजना अर्कोतिर हो। त्यसरी नै हाम्रो योजनाहरू नमिलेको कारणले गर्दा दुःख पाउँछौँ हैन। त्यसरी नै परमेश्वरको कुरो र हाम्रो कुरो नमिलेको कारणले गर्दा हामी दुःख पाइन्छ। र बुझ्दै हुनुहुन्छ, मैले परमेश्वरलाई चिनेको छु, मैले परमेश्वरलाई जानेको छु, म परमेश्वरमा पुकारा गरेकै छु, तर पनि मेरो जीवनमा दुःखै छ, कष्टै छ, कठिनाइ छ हैन। परमेश्वरले वचनमा त यो भन्नुभएको छ, तर मेरो जीवनमा कहिले पनि पुरा हुँदैन हैन, मेरो जीवनमा यो कुरा भएकै छैन भन्ने कतिचोटि हाम्रो जीवनमा प्रश्नहरू छ। र यही प्रश्नले, कुरा बुझ्दै हुनुहुन्छ, यही प्रश्नले तपाईँलाई र मलाई परमेश्वरको योजनाहरूमा बुझ्नलाई तपाईँलाई र मलाई सहायता गर्छ। त्यही भएर सुन्नुहोस्, परमेश्वरले तपाईँलाई र मलाई जे गर भन्नुभएको छ नि हैन, जसरी योनालाई परमेश्वरले के भन्नुभयो, उहाँलाई परमेश्वरले निनवे पठाउनु भयो, तर ऊ तार्सिसतिर लागे, किनभने त्यहाँ चाहिँ तार्सिसतिर उनी गए हैन, परमप्रभुबाट भागे। र तपाईँहरू मेरो जीवनमा पनि कतिचोटि यस्तै हुन्छ, हामीले परमप्रभुको कुरालाई बुझेका हुँदैनौँ, अनि त्यसपछि हामी परमप्रभुको कुरादेखि हामी अलग हुन्छौँ र अलग भइसकेपछि परमेश्वर र तपाईँ र ममा आत्मामा युद्ध हुन थाल्छ, अनि त्यहाँ सङ्कष्ट त आइ नै हाल्छ, कष्ट आइ नै हाल्छ, पीडा आइ नै हाल्छ हैन, अशान्ति आइ नै हाल्छ। त्यही भएर आज परमेश्वरले मलाई केही कुरा बताउनु भएको छ दिउँसो, म तपाईँहरूको बिचमा आज त्यो कुरा बताउने छु। र आज तपाईँले परमेश्वरको आवाजलाई कसरी सुन्ने त? तपाईँहरूको धेरैजनाको हृदयमा त्यो प्रश्नहरू छ हैन, परमेश्वरको आवाजलाई कसरी सुन्ने, कसरी सुन्न चाहनुहुन्छ? ओ फलानुले त परमेश्वरको आवाजलाई सुने भन्छ, परमेश्वर बोल्नुभयो भन्छ, परमेश्वर आयो भन्छ, मेरो हृदयमा कहिले आउने, कसरी आउने हो भन्ने प्रश्न हामीमा छ। धेरैजनामा यो प्रश्नहरू छन् र यो प्रश्नलाई आज तपाईँले सजिलै यसको उत्तर पाउनुहुनेछ। तयारी हुनुहुन्छ? हालेलुया, तयारी हुनुहुन्छ, सबजना उत्साहित हुनुहुन्छ। हालेलुया। पवित्र आत्मा पनि खुसी हुनुहुन्छ। जब मान्छे उत्साहित देखिन्छ नि, त्यसपछि पवित्र आत्मा पनि एकदमै तयार हुनुहुन्छ सिकाउनको लागि। र बुझ्दै हुनुहुन्छ, पवित्र आत्मा पनि खुसी हुनुहुन्छ। त्यही भएर हाम्रो जीवनमा तपाईँले र मैले सबैभन्दा ठुलो कुरो परमेश्वरको आवाजलाई बुझ्नु चाहिँ जरुरत छ। मेरो जीवनमा मैले भोगेको कुराहरू म तपाईँलाई बताउँदैछु। मैले जबसम्म प्रभुको आवाजलाई सुनिनँ नि, तब आफ्नै तालमा दोहोरिरहन्थेँ हैन, कसरी हुन्छ, के गरेर हुन्छ, कुन प्रकारले हुन्छ भन्ने कुरा चाहिँ म दौडिराख्थेँ, दौडिराख्थेँ, तर जति गरे त पनि सफलता कहिले पनि हुन्थेन। सफलता र आशिषमयको जीवन कहिले पनि भएन। र बुझ्दै हुनुहुन्छ, जुन दिन प्रभु बोल्न सुरु गर्नुभयो अनि मैले पनि प्रश्न गर्थेँ, होइन फलानासँग प्रभु बोल्नुभयो भन्छ, कस्तो परमेश्वर हुनुहुन्छ, हामीसँग त कहिले बोल्नु हुँदैन हैन, हामीसँग बोल्नै हुँदैन, हामीसँग कसरी बोल्नुहुन्छ परमेश्वर हैन। अनि पछि हामीले थाहा भयो परमेश्वर त यसरी यसरी पो बोल्नु हुँदो रहेछ हैन, यो यो प्रकारले पो बोल्नु हुँदो रहेछ। त्यही भएर आज तपाईँको जीवनमा भएका प्रश्नहरूको उत्तर पनि तपाईँले पाउनुहुनेछ। र विशेष गरिकन परमेश्वरले बोल्ने कुरा चाहिँ तपाईँ र मेरो जीवनमा पहिलो कुरो परमेश्वरको वचनबाट बोल्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ, वचनबाट। त्यही भएर परमेश्वरले कहिले कहिले तपाईँलाई आफ्नो वचनबाट पनि बोल्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ, वचनबाट। एकदमै तपाईँ धैर्य भएर बस्नुहोस्, अरूलाई डिस्टर्ब नहोस्, तपाईँ एकदमै इमान्दारिता भएर बस्नुहोस्। आज म तपाईँलाई आज विशेष कुरा सिकाउन जाँदैछु, त्यही भएर ध्यान दिनुहोस्। यदि तपाईँ आज ध्यान दिन सक्नुहुन्न भने छुट्नुहोस् बरु, होइन? तपाईँको कारणले गर्दा अरूलाई बाधा नदियोस्। र बुझ्दै हुनुहुन्छ? त्यही भएर ध्यानसँग सुन्नुहोस्। परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो जीवनमा हुन जरुरत छ। परमेश्वरको वचनद्वारा बोल्नुहुन्छ, परमेश्वर बोल्नुहुन्छ वचनद्वारा। तपाईँले परमेश्वरका अगमवक्ताहरूमा तपाईँले हेर्नुभयो भने परमेश्वरको वचन यर्मिया कहाँ आयो, परमेश्वरको वचन यशैया कहाँ आयो, होइन? परमेश्वरको वचन अब्राहम कहाँ आयो। र बुझ्दै हुनुहुन्छ? वचनद्वारा बोल्नुहुन्छ। त्यही व्यक्तिसँग बोल्नुहुन्छ वचनद्वारा जसले वचन पढेको छ। र बुझ्दै हुनुहुन्छ नि? त्यही व्यक्तिसँग बोल्नुहुन्छ जसले परमेश्वरको वचन पढेको छ, होइन? र बुझ्दै हुनुहुन्छ? अब वचन पढेकै छैन, वचन थाहा नै छैन त अब परमेश्वरले वचन बोल्नु भयो भने त के काम लाग्यो, होइन? के काम लाग्यो? त्यही भएर हाम्रो जीवनमा परमेश्वर वचनद्वारा पनि बोल्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ? वचनद्वारा। एकचोटि परमेश्वरले मलाई दर्शन दिनुभयो। दर्शन दिनु हुँदै गर्दाखेरि परमेश्वरले मलाई एउटा रुखको बारेमा देखाउनु भयो, रुख देखाउनु भयो। अनि रुख देखाउँदै गर्दाखेरि मलाई याद आयो, ओहो यो रुखको बारेमा त दानिएलको पुस्तकमा पो छ त, होइन? मैले त्यसपछि बाइबल पढाउन सुरु गरेँ। मैले दर्शन त देखेँ, तर प्रभु यो के खालको दर्शन हो, होइन, कस्तो हो भनेर मलाई झस्स याद आयो, बाइबलमा छ त, दानिएलको पुस्तकमा छ भन्दै मैले फटाफट के गर्न थालेँ त, दानिएलको पुस्तक पल्टाउन थालेँ। किनभने मैले पढेको थिएँ र मलाई याद भयो र परमेश्वरले त्यो गरिदिँदै गर्दा देख्दै गर्दा मैले त्यो पुस्तक पल्टाएँ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर हाम्रो जीवनमा परमेश्वरको वचन तपाईँ र मेरो जीवनमा हुन जरुरत छ। बाइबलद्वारा परमेश्वर, वचनद्वारा परमेश्वर बोल्नुहुन्छ। परमेश्वरले वचनद्वारा नै आफ्नो कामहरू कतिचोटि गर्नुहुन्छ। त्यही भएर येशूले के भन्नुभयो? तिम्रो खाट उठाऊ र जाऊ, होइन? तिम्रो खाट उठाऊ र जाऊ, तिम्रो बिस्तारा उठाऊ र जाऊ। वचनद्वारा के भयो? निको भयो। वचनद्वारा काम भयो। वचनद्वारा के भयो? मानिसहरूले छुटकारा पाए। त्यही भएर परमेश्वरको वचन, भजन सङ्ग्रह 107:20 पदले के भन्छ? म वचन पठाएर निको तुल्याउनेछु। र बुझ्दै हुनुहुन्छ? म वचन पठाएर निको तुल्याउनेछु। वचन पठाएर। अब वचनै छैन भने त कहाँ पठाउने, कसलाई पठाउने, कति के गर्ने? त्यही भएर हाम्रो जीवनमा वचनद्वारा परमेश्वर बोल्नुहुन्छ। हालेलुया। वचनद्वारा बोल्नुहुन्छ। अलिकति उत्साहित हुनुहोस्, होइन? उत्साहित हुनुहोस्, आनन्दित हुनुहोस्। वचनद्वारा परमेश्वर बोल्नुहुन्छ तपाईँको जीवनमा, वचनद्वारा। त्यही भएर परमेश्वरले दोस्रो तिमोथीको पुस्तकमा के भन्नुभएको छ भने, दोस्रो तिमोथीको पुस्तक तपाईँले 3:16 पढ्नुभयो भने त्यहाँ के भनेको छ भने, सम्पूर्ण धर्मशास्त्र परमेश्वरको प्रेरणाबाट भएको र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई र धार्मिकतामा तालिम दिनलाई लाभदायी हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस् भनेको छ। र बुझ्दै हुनुहुन्छ? यसले के भनेको छ? यसले चाहिँ सिकाउनलाई पनि, अर्ती दिनलाई पनि, सच्याउनलाई पनि, धार्मिकतामा तालिम दिनलाई पनि, होइन, धेरै कुराहरू छ यहाँ। र बुझ्दै हुनुहुन्छ? वचनले तपाईँलाई सच्याउने काम पनि गर्दो रहेछ, सिकाउने काम पनि गर्दो रहेछ, अर्ती दिने काम पनि गर्दो रहेछ, सच्याउने काम पनि गर्दो रहेछ र धार्मिकतामा तपाईँलाई तालिम दिने काम पनि गर्दो रहेछ। वचनले तपाईँलाई कतिचोटि सिकाउँछ, आत्मिक रूपमा यसरी जिउ, आत्मिक रूपमा यो प्रकारले हिँड, आत्मिक रूपमा यसरी जाऊ, आत्मिक रूपमा यो गर भनेर वचनले तपाईँलाई उत्साहित दिन्छ। हालेलुया। सबैजनाले आफ्नो हात उचालेर हालेलुया भन्नुहोस् न। स्वर्ग नजानुहोस् है, स्वर्ग नजानुहोस्, स्वर्ग नजानुहोस्। हालेलुया। स्वर्ग नजानुहोस् अहिले, एकदमै ध्यान दिनुहोस्, तपाईँको लागि यो एकदमै आशिषमय कुरा हो। र बुझ्दै हुनुहुन्छ? तपाईँले परमेश्वरको आवाजलाई सुन्नुपर्छ। र बुझ्दै हुनुहुन्छ? परमेश्वरको आवाजलाई तपाईँले सुन्नुपर्छ। जब सुन्नुहोस्, तपाईँले परमेश्वरको आवाजलाई मात्रै होइन, तपाईँले वचन पढ्दै जाँदाखेरि नै तपाईँले शैतानको आवाजहरूलाई पनि छुट्याउन सक्नुहुन्छ। शैतानबाट आएको आवाजहरूलाई पनि तपाईँले छुट्याउन सक्नुहुन्छ। तपाईँमा त्यो आत्मिक सेन्सहरू बढ्छ। वचनले तपाईँलाई त्यो आत्मिक सेन्सहरू बढाउँछ, ताकि तपाईँले के कुरा परमेश्वरबाट आयो, र के कुरा शैतानबाट आयो भन्ने कुरा पनि तपाईँले छुट्याउन सक्नुहुन्छ। शैतानले पनि कहिले कहिले परमेश्वरको वचनलाई बोल्ने गर्छ। र बुझ्दै हुनुहुन्छ, परमेश्वरको वचनलाई बोल्छ शैतानले पनि। यस्तो पनि हुन्छ र भन्नु होला, फेरि बोल्छ शैतानले परमेश्वरको वचनलाई बोल्छ। तपाईँले मत्ती 4 अध्यायमा पढ्नुभयो भने शैतानले के भनेको छ? तपाईँको वचनमा लेखिएको छ स्वर्गदूतले होइन, तपाईँ हाम फाल्नुभयो भने स्वर्गदूतले तपाईँको हात थाम्छ भनेको छ। ल तपाईँ हाम फाल्नुहोस् त भनेको छ। अनि येशूले के गर्नुभयो? येशूले छुट्याउनु भयो र छुट्याएर के भन्नुभयो? परमेश्वरको वचनमा लेखिएको छ तैँले परमप्रभु परमेश्वरको परीक्षा नगर। र बुझ्दै हुनुहुन्छ, छुट्याउनु पर्छ, छुट्याउनु पर्छ तपाईँले। त्यही भएर वचन तपाईँ र मेरो लागि जरुरत किन रहेछ यति धेरै, किन महत्त्वपूर्ण छ वचन? परमेश्वरको आवाज सुन्न पनि वचन चाहिन्छ, शैतानको आवाजलाई छुट्याउन पनि वचनै चाहिन्छ, होइन? नत्र त हामी त एकै शैतानले बोले पनि धन्यवाद, हालेलुया प्रभु धन्यवाद भन्छ, शैतानलाई पनि धन्यवाद दिन सुरु गर्छ, होइन? अब छुट्याउनै सक्दैन त के गर्ने त? अनि हालेलुया शैतानलाई पनि धन्यवाद दिन सुरु गर्छ। ओ तपाईँ बोल्नुभयो हालेलुया हालेलुया हालेलुया। र बुझ्दै हुनुहुन्छ, कतिचोटि छुट्याउनु सक्नु पनि पर्ने हुन्छ तपाईँहरू मेरो जीवनमा। जबसम्म हामी बाइबलमा हामी पढ्दैनौँ, आत्मामा हामी बढ्दै बढ्दैनौँ, आत्मिक रूप बढ्दैन, त्यसपछि हामीले आवाज के हो, कहाँबाट आयो त्यो छुट्याउन सक्दैनौँ। र बुझ्दै हुनुहुन्छ, छुट्याउन सक्दैनौँ। त्यही भएर हामीले परमेश्वरको वचनद्वारा उहाँ बोल्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ, तपाईँले मत्ती 4 अध्यायलाई पढ्नुहोस् राम्रोसँग, मत्ती 4 अध्यायलाई। र बुझ्दै हुनुहुन्छ, मत्ती 4 अध्यायलाई राम्रोसँग पढ्नुहोस्। अर्को कुरो तपाईँले पवित्र आत्माको उपस्थितिमा पवित्र आत्माद्वारा पनि के गर्नुहुन्छ? बोल्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ, पवित्र आत्माद्वारा परमेश्वर के गर्नुहुन्छ? बोल्नुहुन्छ पवित्र आत्माद्वारा। र बुझ्दै हुनुहुन्छ, हरेकसँग हरेक प्रकारले परमेश्वर बोल्नुहुन्छ। कसैसँग वचनद्वारा बोल्नुहुन्छ, कसैसँग पवित्र आत्माद्वारा बोल्नुहुन्छ, हैन? अब तपाईँ र मैले चाहिँ पवित्र आत्मालाई पनि त्यत्तिकै आफ्नो जीवनमा काम गर्न दिनुपर्छ। पवित्र आत्मालाई तपाईँ र मेरो जीवनमा काम गर्न दिनुपर्छ। हालेलुया। पवित्र आत्माले, सुन्नुहोस्, म तपाईँलाई एउटा घटना बताउँछु, मेरो जीवनमा घटेको घटना, हैन? कैयौँजनाले मलाई सराप छ। म किन सराप छ भन्दाखेरि मैले चेतावनी दिएको कारणले गर्दा, हैन? चेतावनी दिएको कारणले गर्दा कैयौँजनाले मलाई सराप छ। अनि त्यो सरापेको मैले दर्शनमा मैतिर फरेको मैलाई सरापेको देख्छु। जसले मलाई सराप्छ नि मैले दर्शनमा देख्ने गर्छु, हैन? अनि जसले मलाई सराप्छ नि कहिले कहिले म कानमै प्रष्ट रूपमा त्यसको आवाजलाई सुन्छु मैले। र बुझ्दै हुनुहुन्छ? अनि मैले भन्छु प्रभु धन्यवाद, त्यसको भलो होस्, त्यसको भलो होस्। र बुझ्दै हुनुहुन्छ? मैले कहिले पनि मानिसले मेरो विरोध गर्यो भने म कहिले पनि सराप दिँदिनँ, मैले भन्छु भलो होस् त्यसको। र बुझ्दै हुनुहुन्छ? किन पवित्र आत्माले कतिचोटि नै तपाईँसँग बोल्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ? बोल्नुहुन्छ, बोल्नुहुन्छ। जब मान्छे मेरो विरुद्धमा उठ्छ, मेरो होइन विरुद्धमा आउँछ, तपाईँको सल्लाहकार पवित्र आत्मा हुनुहुन्छ जसले तपाईँमा बोल्नुहुन्छ। र हाम्रो जीवनमा परमेश्वर बोल्न चाहनुहुन्छ। एउटासँग मात्रै होइन, हामी सबैसँग बोल्न चाहनुहुन्छ उहाँ। र बुझ्दै हुनुहुन्छ? सबैसँग बोल्न चाहनुहुन्छ। यसको मतलब आयो मसँग मात्रै तपाईँसँग होइन, सबैसँग परमेश्वर बोल्न चाहनुहुन्छ, कुरा गर्न चाहनुहुन्छ। र बुझ्दै हुनुहुन्छ? सबैसँग। तर परमेश्वर हामी सबैसँग बोल्नु भएको छ, तर हामीले पवित्र आत्मा बोल्नु भएको कुरालाई हामीले महत्त्व दिएका छैनौँ, हामीले त्यसलाई वास्तै गरेका छैनौँ, होइन? त्यसलाई हामीले बुझ्न कोसिस गरेकै छैनौँ। र बुझ्दै हुनुहुन्छ? बुझ्ने कोसिस हामीले गरिराखेकै छैनौँ, किनभने पवित्र आत्मा सबैसँग बोल्नुहुन्छ। कतिचोटि पवित्र आत्मा हामीसँग बोल्दा बोल्दा त हामी गल्ती गर्न पुग्छौँ, होइन?
बोल्दा बोल्दै कतिचोटि गल्ती गर्न पुग्छ, बोल्दा बोल्दै कतिचोटि गल्ती गर्न पुग्छ। त्यही भएर विश्वासीहरूमा बस्ने परमेश्वरको पवित्र आत्मा, जुन आत्मा तपाईँ र मेरो लागि परमेश्वरले दिनुभएको छ, पवित्र आत्मा, जुन आत्मा उहाँले तपाईँलाई र मलाई दिनुभएको छ, उहाँ चाहिँ सत्यताको आत्मा हुनुहुन्छ, जुन सत्यताको आत्माले तपाईँलाई र मलाई सत्यतामा डोर्याउने गर्नुहुन्छ, हैन? पवित्र आत्मा सत्यतामा डोर्याउने गर्नुहुन्छ। तपाईँले यो खण्डलाई यूहन्नाको पुस्तक 16:13 पनि पाउनुहुन्छ। त्यहाँ भनिएको छ, यूहन्ना 16:13 त्यहाँ बताएको छ, अर्थात् जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँले आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यो बोल्नुहुन्छ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुन्छ भनेको छ। हुन आउने कुरा तपाईँलाई घोषणा गरिदिनुहुन्छ र बुझ्दै हुनुहुन्छ, हुन आउने कुराहरू। यसमा पनि परमेश्वरको एउटा क्राइटेरिया छ, नियमहरू छ। कतिचोटि हामी के गर्छौँ भन्दाखेरि विश्वासीहरू यस्तो हुन्छौँ, जब हामीलाई पवित्र आत्माले केही कुरा देखाउन थाल्नुभयो त्यसपछि हामी के गर्न थाल्छौँ त? त्यसपछि हामी पुरा के भन्छ त्यो उ बजाउन थाल्छौँ, हैन? मलाई प्रभुले यो भन्नुभयो, मलाई प्रभुले यो गर्नुभयो, मलाई प्रभुले यो गर्नुभयो, मलाई प्रभुले यो गर्नुभयो, त्यो गर्नुभयो, यहाँ गर्नुभयो, त्यहाँ गर्नुभयो, हैन? बोल्न सुरु गर्छ। कति कुरा नि परमेश्वरले त्यो तपाईँको लागि मात्रै बोल्नु भएको हुन्छ, र बुझ्दै हुनुहुन्छ? कति कुरा तपाईँको लागि मात्रै बोल्नु भएको हुन्छ, कतिपय कुरा नि तपाईँले गुप्तमा राख्नुपर्ने हुन्छ, कतिपय परमेश्वरले अरूको बारेमा तपाईँलाई देखाउनुहुन्छ ताकि तपाईँले प्रार्थना गर्न सक्नुभएको होस्। हामी त के भन्छौँ, ए फलाना तैँले त यो गरे चाहिँ मलाई प्रभुले भन्नुभयो। त्यसपछि तपाईँले मेरो पवित्र आत्माबाट पाउने कुराहरू जान्न सुरु गर्छ। किन? किनकि हामीलाई परमेश्वरमाथिको भरोसा हामीले तोडेका छौँ। परमेश्वरले नै हामीलाई भरोसा गरेर दिनुभएको हुन्छ त्यो चिजहरू। कुनै पनि चिज परमेश्वरले दिँदै गर्दा, तपाईँलाई सुम्पिँदै गर्दा परमेश्वरले तपाईँलाई भरोसा गरेर दिनुहुन्छ। अनि त्यो भरोसा तपाईँले तोड्न थाल्नुभयो भने त्यसपछि बिस्तारै त्यो कुराहरू तपाईँले गुमाउँदै जानुहुन्छ, गुमाउँदै जानुहुन्छ बिस्तारै तपाईँले ती कुराहरू, हैन? त्यही भएर तपाईँ र म यो कुरामा होसियारी पनि हुनुपर्छ। पवित्र आत्माले तपाईँलाई र मलाई सत्यताको आत्मामा डोर्याउनुहुन्छ, तर सत्यताको आत्मामा डोर्याउँदै गर्दाखेरि र बुझ्दै हुनुहुन्छ। त्यही भएर त मैले पहिला मानिसहरूलाई छुटकारा मात्रै गर्थेँ, तब पछि मलाई पवित्र आत्माले भन्नुभयो होइन, वचन पनि सिकाऊ, वचन सिकाऊ, मेरो मानिसहरूलाई वचन सिकाऊ, वचनमा पनि निर्माण गर, वचनमा पनि उनीहरूलाई परिपक्व बनाऊ ताकि उनीहरू म सँगसँगै हिँड्न सकुन्, हैन? म सँगसँगै हिँड्न सकुन्। अनि यो सेवकाईको उद्देश्य के हो भन्दाखेरि तपाईँ आफ्नो लागि भन्दा पनि तपाईँले अरूको लागि गर्न सक्ने योग्यको भएर तपाईँ निस्किनु भएको होस् भन्ने उद्देश्य हो। र बुझ्दै हुनुहुन्छ, तपाईँको लागि अब अरूले प्रार्थना गर्न जरुरत नपरोस्, तपाईँले अरूको लागि प्रार्थना गर्ने व्यक्ति भएर तपाईँ आउनु भएको होस् भन्ने चाहिँ यो सङ्गतिको योजना हो। हालेलुया। र बुझ्दै हुनुहुन्छ, त्यही भएर पवित्र आत्माले तपाईँ र मेरो जीवनमा बस्दै गर्दा उहाँ आउनुहुन्छ र परमेश्वरको आवाजलाई सुन्नको लागि तपाईँ र मेरो अन्तस्करणबाट माध्यम गर्नुहुन्छ उहाँले। अन्तस्करण, हैन? अन्तस्करणबाट उहाँले के गर्नुहुन्छ? माध्यम गर्नुहुन्छ, माध्यम। र बुझ्दै हुनुहुन्छ, कहिले कहिले के भन्छ, तपाईँले गल्ती गर्नुभयो भने के भन्छ तपाईँको हृदयले? फलानु तैँले पाप गरिस्, तैँले यो गरिस्, यो गल्ती गरिस्, यो गल्ती गरिस्, यो गल्ती गरिस्, यो गल्ती गरिस् भन्छ नि। तपाईँको अन्तस्करणबाट तपाईँलाई दोषी ठहराइराखेको हुन्छ, हैन? अन्तस्करणबाट तपाईँलाई बोलिराख्नु भएको हुन्छ, तैँले यो गल्ती गरिस्, तैँले यो गल्ती गरिस्, तैँले यो गल्ती गरिस्, तैँले यो नगर्नु पर्ने थियो, तैँले यो बोल्न नहुने थियो, तैँले बोली पठाइस्, तैँले यो कुरा भन्न नहुने थियो, तैँले भनी पठाइस्, पश्चाताप गर, तैँले यो गल्ती गरिस्, तैँले यो गल्ती गरिस्। अन्तस्करणबाट तपाईँको जीवनमा बोल्ने काम पवित्र आत्माले बोल्ने काम गर्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ, बोल्नुहुन्छ र बुझ्दै हुनुहुन्छ अन्तस्करणबाट। त्यही भएर परमेश्वरले सत्यको आत्मा हुनुहुन्छ, जुन सत्यको आत्मा परमेश्वर तपाईँ र मेरो जीवनमा बोल्नुहुन्छ र काम गर्नुहुन्छ। त्यही भएर तपाईँले 12 यूहन्ना 14 तपाईँले 26मा पनि त्यही कुरा लेखिएको छ। यहाँ चाहिँ यसरी लेखिएको छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ। हालेलुया। याद दिलाउनु हुनेछ। पवित्र आत्माले तपाईँलाई याद दिलाउनु हुनेछ र तपाईँलाई परमेश्वरको आवाज सुन्नको लागि, परमेश्वरको उपस्थितिमा जानको लागि, परमप्रभुको आवाजलाई सुन्नको लागि तपाईँलाई परमेश्वरले सहायता गर्नुहुनेछ। त्यही भएर पवित्र आत्मा तपाईँको जीवनमा बोल्न चाहनुहुन्छ र तपाईँको जीवनमा परमेश्वरले त्यो बोल्नको लागि आज्ञाकारिता पनि खोज्नुहुन्छ। आज्ञाकारिता पनि चाहिन्छ प्रियजनहरू। परमेश्वरको पवित्र आत्मा तपाईँमा बोल्नु हुँदै गर्दा हैन, आज्ञाकारिताको पनि तपाईँमा आवश्यकता छ। नम्बर 3, प्रार्थनामा ध्यानमग्न हुनु। र बुझ्दै हुनुहुन्छ, प्रार्थनामा ध्यानमग्न हुनु, प्रार्थनामा ध्यानमग्न हुनु। र बुझ्दै हुनुहुन्छ, प्रार्थनामा ठ्याक्कै 60 साल, लगभग 59 साल, यस्तै 60 सालतिरको कुरो हो। हामी त्यतिखेर बाइबल कलेजमा थियौँ। बाइबल कलेजमा चाहिँ त्यहाँ चाहिँ बाइबल कलेज पढाउँदै गर्दाखेरि त्यहाँ चाहिँ बिहान 4 बजे उठ्नु पर्थ्यो। बिहान 4 बजे बेलुका 9 बजेभित्रमा सुतिसक्नु पर्ने थियो। अनि बिहान 4 बजे चाहिँ किन उठ्नुपर्ने थियो भन्दाखेरि बिहान 4 बजे चाहिँ एकान्त प्रार्थना गर्नुपर्ने थियो, ध्यानमग्न भएर हैन। मेरो पहिलोचोटिको परमेश्वरसँगको भेटघाट म तपाईँलाई बताउँदैछु। त्यहाँ एकान्त प्रार्थना गर्दै गर्दाखेरि एकदमै हैन, त्यतिखेर लगभग घडीमा बिहानको 5 लगभग बजिसकेको थियो। अनि बिहानको 5 बजे प्रार्थना गर्दै गर्दाखेरि आत्मामा भएर प्रभुलाई हैन, प्रभुको आवाजलाई सुन्दै गर्दाखेरि पहिलोचोटि प्रभुले भन्नुभयो म यहाँ छु हैन। पहिलोचोटि प्रभुले भन्नुभयो म यहाँ छु हैन। मानिसको जात त हो, आँखा खोलेर पलाक पुलो हेरेर कसले भने यस्तो हैन, कसले भन्दैछ यस्तो हँ भनेर पुरा पलाक पुलो हेरेर। अनि त्यसपछि ओहो कतै तर्साएको त होइन, भर्खर 5 बजेको छ है, जङ्गलको छेउ जङ्गलको जङ्गलै छ पुरै, बाइबल कलेजको पछाडि पुरै जङ्गल छ, जङ्गलको छेउछेउमा होइन हामी लगभग 15-20 जना एकदमै ग्रुप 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 आफ्नो ठाउँ स्थान लिएर प्रार्थना गरेको छौँ। प्रभुले भन्नुभयो म यहीँ छु। अनि त्यसपछि पहिलोचोटि प्रभु बोल्दा त ओहो होइन को रहेछ भनेर पलाक पुलक हेऱ्यो, कोही पनि छैन, सबैजना आत्मामा भएर प्रार्थना गरिरहेको छ। ओहो केही न केही अब हुन्छ होइन। अनि त्यसपछि प्रभु त्यतिखेर फेरि प्रभु बोल्नुभयो। अनि प्रभु बोल्नुभयो, मलाई भन्नुभयो, मैले त्यतिखेर बाइबल कलेज पढ्नको लागि मलाई धेरै गाह्रो भइरहेको थियो। अनि प्रभुले भन्नुभयो मैले तँलाई यहाँ एउटा उद्देश्यको लागि ल्याएको छु, त्यो उद्देश्य पुरा गर्नको लागि तँ चाहिँ स्थिर रहनु आवश्यकता छ। ओहो प्रभु त यस्तरी पो बोल्नु हुँदो रहेछ होइन, पहिलोचोटिको अनुभव हो, प्रभु त यस्तरी पो बोल्नु हुँदो रहेछ। पहिलोचोटिको अनुभव पवित्र आत्मा त्यहाँ बोल्नुभयो, पवित्र आत्माले कुरा गर्न थाल्नुभयो र त्यहाँ प्रार्थनामा ध्यानमग्न हुँदै गर्दाखेरि पवित्र आत्मा बोल्नुभयो, अचानक आउनु भएर बोल्नुभयो होइन। अनि त्यहाँ हृदय यति आनन्दित भयो, हृदय यति आनन्दले भरिन सुरु गर्यो। अनि त्यतिखेरको त्यो कष्टहरू नि, त्यो कष्टहरू त केही पनि होइन, त्यसपछि त साधारण लाग्न सुरु गर्यो होइन। जब प्रभु बोल्न थाल्नुभयो तब साधारण लाग्न थाल्यो ती कुराहरू। जब हामी कहिले कहिले नै सुन्नुहोस्, हाम्रो प्रार्थना, तपाईँ र मेरो प्रार्थना चाहिँ कहिले कहिले यस्तो हुनु आवश्यक छ। तपाईँले र मैले प्रार्थना गर्दै गर्दा कहिले कहिले नि प्रभुलाई पनि समय दिनुपर्छ होइन।
प्रभुलाई पनि समय दिनुपर्छ। तर हाम्रो प्रार्थना के छ? हाम्रो नेपालीहरूको प्रार्थना, हाम्रो बाजेहरूले, हाम्रो अघिल्ला पुस्ताहरूले त्यही सिकायो। हाम्रो प्रार्थना चाहिँ के हुन्छ? लिस्ट बना जस्तो छ क्या, हैन? हाम्रो प्रार्थना चाहिँ के छ? लिस्ट बना जस्तो। ल प्रभु धन्यवाद, आज दिनभरि सुरक्षा राख्नुभयो, ल मैले पाप गरेँ भने क्षमा गरिदिनुहोस्, अब मेरो छोराको लागि फिस तिर्नु छ, भोलि चाहिँ होइन घर यति सकिएको छ, अभाव छ, यो छ, त्यो छ, यो गर्नु छ, त्यो गर्नु छ भन्यो, लास्टमा आमेन भन्यो, सकियो। हाम्रो प्रार्थना चाहिँ यो खालको छ, हैन? हामीलाई सिकाए पहिले यही खालको तरिकाले नै सिकाए हामीलाई, र हामी यही सिक्दै आएका छौँ। तर कहिले कहिले नि तपाईँसँग प्रभु कुरा गर्न चाहनुहुन्छ। कहिले कहिले तपाईँले कहिले कहिलेको समय नि प्रभुलाई दिने हो। र बुझ्दै हुनुहुन्छ? तपाईँको प्रार्थना नि कहिले कहिले तपाईँको मुख बन्द हुनुपर्छ अनि मनमा नै thank you Jesus, thank you Jesus, हैन? तपाईँले प्रभुलाई धन्यवाद दिँदै गर्दा, धन्यवाद दिँदै गर्दा, धन्यवाद दिँदै गर्दा, धन्यवाद दिँदै गर्दा त्यसपछि प्रभु नि बोल्न सुरु गर्नुहुन्छ, म यहाँ छु, हैन? अब तिमीले के गर्नुपर्ने, तिमी कसरी हिँड्नुपर्ने, अब तिमीले कसरी गर्नुपर्छ, तिमी कसरी अगाडि बढ्नुपर्छ, तिमीले कुन प्रकारले गर्नुपर्छ। त्यसपछि परमेश्वरले तपाईँलाई सिकाउन सुरु गर्नुहुन्छ। तर हाम्रो प्रार्थना के भयो? एकरो भयो हाम्रो प्रार्थना चाहिँ, हैन? एकरो भयो। बिहान पनि जुरुक्क उठ्यो, त्यसपछि के हुन्छ? एलएमजी पड्का जस्तो पटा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  बोल्यो, अमिन गर्यो। त्यसपछि के काम गर्नु छ, त्यसपछि तफान दौड्यो, हैन? बेलुका पनि अब हतार भइसक्यो हुन्छ, परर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  भनेर म प्रार्थना गर्छु। आजकल म कसैलाई पनि तिमीले यो गरेछौ भन्दैन, पवित्र आत्माले मलाई बोल्नु भयो त पनि, किनभने मैले पाठ सिकेँ। त्यतिखेर त्यो मान्छेले स्वीकार नगरेको भए होइन, उस्तै भएर मलाई जेल हालिदिन्थ्यो होइन, यसले मलाई आरोप लगायो भनेर। र बुझ्दै हुनुहुन्छ? तर पवित्र आत्माले होटलको नाम र मान्छेको नाम नलिएको भए त पवित्र आत्माले मलाई जेल हाल्थ्यो होला पक्कै पनि, होइन, मलाई यस्तो आरोप लाउने भनेर। अहिले जस्तो भए भए हाल्थ्यो, त्यतिखेर त एकदमै होइन शान्तिपूर्ण समय थियो। अहिले जस्तो भएको भए त हाल्थ्यो, स्योर हाल्थ्यो अहिले जस्तो भएको भए। त्यही भएर हामीलाई पवित्र आत्माले बोल्दै गर्दा पनि तपाईँ र मैले बुद्धि पुर्याउनु पर्छ। र बुझ्दै हुनुहुन्छ? बुद्धिको आवश्यक पर्छ, बुद्धि। त्यही भएर पवित्र आत्माले बोल्नु भयो भन्दैमा तपाईँले प्याच्च बोलिहाल्ने होइन कसैलाई। एउटा अगमवक्ताले एउटा सभामा एउटा दिदीलाई तेरो त नाजायज सम्बन्ध रहेछ फलानुसँग, पुरा समुदायको अगाडि, पुरा समुदायको अगाडि, घरको मान्छे त्यहीँ छ, छिमेकी त्यहीँ छ, आफन्त त्यहीँ छ, परिवार त्यहीँ छ, श्रीमान त्यहीँ छ, सबै त्यहीँ छ। अनि उसले बोलेको कारणले गर्दा घर परिवार वैवाहिक सम्बन्ध सब कुरा लथालिङ्ग भत्ताभुङ्ग भयो। किन? किनकि एउटा गल्ती भएको कारणले गर्दा उसको कानमा अलग्ग गएर तिमीले पाप गरेको रहेछ, तिम्रो योसँग यस्तो सम्बन्ध रहेछ भनेर भनिदिएको भए उसको घर बार सम्बन्ध छिमेकी सबैको नजरमा ऊ राम्रो देखिन्थ्यो, परमेश्वरको नजरमा नराम्रो भए तापनि उसले पश्चाताप गरेर फेरि आफ्नो जीवनलाई सुधार्न सक्थ्यो। र बुझ्दै हुनुहुन्छ? त्यही भएर पवित्र आत्मा हामी प्रार्थना गर्दै गर्दा पनि पवित्र आत्माले कतिचोटि कुराहरू प्रकट गर्नुहुन्छ। प्रियजनहरू, प्रकट गर्यो भन्दैमा तपाईँ र म चाहिँ आवेशमा आउनु हुँदैन। याद गर्नुहोस्, धेरैजना आवेशमा आएको कारणले गर्दा नि मान्छेले परमेश्वरबाट भरोसा गुमाएको छ र मान्छेको नजरमा पनि होइन एकदमै नराम्रो छाप परेको छ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर धेरै मान्छेले प्रोफेटिक सेवकाई किन मन पराउँदैन? येशूको सेवकाईलाई किन यहुदीहरूले मन पराएन? किनकि येशूले त त्यो पाप देखाइदिइहाल्नु, ए पाखण्डी हो, चुनापतिको भित्तो हेर त हेर तिमीहरूको जीवन भनिदिइहाल्नुहुन्थ्यो येशूले। अनि यहुदीहरूलाई यति रिस उठ्थ्यो होइन, भित्रभित्र उनीहरू त चिड हुन थाल्थ्यो। त्यसपछि भित्रभित्र चिड हुन्थ्यो उनीहरूलाई। र बुझ्दै हुनुहुन्छ नि? त्यही भएर प्रार्थनाले तपाईँलाई परमेश्वरका रहस्यका कुराहरू, गुप्त कुराहरूलाई प्रकट गर्ने काम गर्नुहुन्छ। प्रकट गर्दै गर्दाखेरि तपाईँले बुद्धि पुर्याउनु पर्ने हुन्छ। हालेलुया। बुद्धि पुर्याउनु पर्ने हुन्छ। बुद्धिको पनि त्यत्तिकै आवश्यक छ। र बुझ्दै हुनुहुन्छ? आत्मामा मात्रै बढेर पनि हामीले कतिपय कुराहरू चाहिँ होइन गुमाउन पुग्छौँ। त्यही भएर आत्मा सँगसँगै तपाईँलाई र मलाई बुद्धिको पनि त्यत्तिकै आवश्यक छ। र बुझ्दै हुनुहुन्छ? बुद्धिको पनि तपाईँले मेरो जीवनमा त्यत्तिकै आवश्यक छ। त्यही भएर तपाईँले पहिलो राजाको पुस्तक 19:12 त्यहाँ पढ्नु होला, पछि म तपाईँलाई अहिले बताउन टाइम धेरै जान्छ। त्यहाँ लेखिएको छ होइन, कसरी परमेश्वरको आवाजलाई सुन्यो होइन, शान्त भएर ध्यान मग्न भएर होइन आवश्यक छ, किनभने त्यसले मानिसको हृदयलाई कोमल बनाउँछ र परमेश्वरप्रति सुन्नको लागि सहायता पुर्याउँछ। हालेलुया, सहायता पुर्याउँछ। र परमेश्वरले तपाईँ र मेरो जीवनको लागि त्यो बोल्नको लागि र हरेक माध्यमहरूबाट काम गर्ने माध्यम चाहिँ एउटा प्रार्थना पनि हो। र अर्को कुरा, अर्को चारौँ नम्बरमा छ अरू व्यक्तिहरूबाट होइन, अरू व्यक्तिहरूबाट नि के गर्नुहुन्छ परमेश्वर बोल्नुहुन्छ। पास्टर, अगुवा, साधारण विश्वासी, प्रोफेट, अगमवक्ताहरू होइन, अगुवाहरू, पास्टरहरूद्वारा, विभिन्न परमेश्वरका जनहरूद्वारा पनि परमेश्वर के गर्नुहुन्छ, बोल्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ, बोल्नुहुन्छ। र बोलेको पनि तपाईँले र मैले होइन कहिलेकाहीँ अरूबाट परमेश्वर बोल्नुहुन्छ। अरूबाट पनि परमेश्वरले तपाईँको लागि चेतावनीको कुरा, आशिषका कुरा, सुधार्नु पर्ने कुरा होइन, तपाईँको जीवनमा सुधार आउनुपर्ने कुरा अथवा तपाईँले परिवर्तन गर्नुपर्ने कुरा तपाईँको जीवनमा हुनुपर्ने कुरा, तपाईँले के कुरा चाहिँ तपाईँको जीवनमा आवश्यक छ अथवा तपाईँले के कुरा गर्न तपाईँलाई आवश्यक छ, ती कुराहरू पनि परमेश्वरले के गर्नुहुन्छ त? बोल्नुहुन्छ तपाईँको जीवनमा, होइन? कुनै परमेश्वरको दासद्वारा, परमेश्वरको जनहरूद्वारा, प्रोफेट अगमवक्ताहरूबाट, होइन, प्रेरितहरूबाट, हरेक व्यक्तिहरूबाट परमेश्वरले बोल्ने कामहरू गर्नुहुन्छ। र त्यो मध्येमा तपाईँ र मेरो जीवनमा तपाईँ र मबाट पनि परमेश्वरले बोल्नुहुन्छ, होइन? अथवा कुनै साधारण व्यक्तिहरूबाट पनि बोल्नुहुन्छ। कहिले कहिले परमेश्वर अन्य जातिहरूबाट पनि बोल्नुहुन्छ। त्यही भएर कहिले कहिले अन्य जातिबाट आएको आवाजहरूलाई पनि ए यो संसारको मान्छे भनेर नसोच्नुहोस्। र बुझ्दै हुनुहुन्छ, कहिले कहिले तपाईँको हृदयलाई त्यो कुराले टच गरेको छ भने, त्यो कुराले तपाईँलाई छएको छ भने तपाईँले बुझ्नु पर्यो कि परमेश्वर मसँग बोल्दै हुनुहुन्छ। र बुझ्दै हुनुहुन्छ। पहिलोचोटि म पोखरा आउँदाखेरि पोखराको पास्टरहरूले मलाई धेरै दुःख दिएको सेवकाई गर्नको लागि। कहाँको भतुवा यहाँ सेवकाई गर्न आयो, कहाँ कहाँको मान्छे, होइन, यहाँ पोखरामा सेवकाई गर्न आउँछ, कहाँको भतुवा भतुवा भनेर मलाई त, होइन, कहाँको भतुवाहरू यहाँ पोखरामा सेवकाई गर्न आउँछ, पुरा लगट्नलाई पुरा तर्खर गरिराखेको मलाई। र बुझ्दै हुनुहुन्छ नि त्यतिखेर। अनि मैले साँच्चै नै सोचेँ, अब प्रभुको इच्छा रहेन रहेछ, मलाई प्रभुले पठाउनु भएको रहेछ पोखरा, म जान्छु अब आफ्नै घरतिर, होइन, म आफ्नै घरतिर जान्छु। किनभने पास्टरहरूले नै विरोध गरेको छ, पास्टर अगुवाहरूले नै, होइन, है कहाँको मान्छे तिमी आएर सेवकाई गर्न लाग्छ भनेको छ, विरोध गरेको छ। हुन पनि अब पास्टरहरू कैयौँ पास्टरहरूले 6-7 वर्ष 8-9 वर्ष भइसकेको थियो सेवकाई गर्न, जम्मा 4 जना 5 जना लिएर गर्थ्यो। मैले एक महिना भएको थियो, 4-5 जना विश्वासी भइसकेको थियो सुरु गर्दा गर्दै। अनि पास्टरले भन्छ यिनीहरूले यसलाई त अब भ्याउने रहेछ, होइन, अब यसलाई यहाँबाट लहर्नुपर्छ, यो भतुवा कहाँबाट आयो भनेर। त्यसपछि त उनीहरूले मलाई के गर्न थाले, खेदो गर्न थाले। हो, अब मैले त के गरेँ त, अब जान्छु म प्रभु, अब यसरी म सेवकाई गर्दिनँ, जाने अब भनेर टक्क सबै कुरा रेडी गरिसकेको मैले जानको लागि, आफ्नै घर जानको लागि। तब एउटा अन्य जातिले के भन्यो भने मलाई, तिमीले विश्वास गरेको परमेश्वर कस्तो, के विश्वास गर्यौ तिमीले? अन्य जातिले है, के विश्वास गर्यौ त, के विश्वास गर्यौ तिमीले, कस्तो परमेश्वरलाई विश्वास गर्यौ? त्यही व्यक्तिहरूको सामुन्ने तिमीले तिम्रो परमेश्वरको महिमा गर्नुपर्ने होइन र? अन्य जातिले मेरो हृदयमा त्यसरी बोल्यो, मेरो अगाडि मलाई त्यसरी बोल्यो। त्यो मान्छेले त्यो शब्द भन्न बित्तिकै मेरो हृदयमा यस्तो नम्रताले छेड्यो, वार पार निस्क्यो। मलाई त त्यतिखेर नै तातो गोली हाने जस्तो भयो मेरो हृदयमा। त्यो अन्य जातिले बोल्दाखेरि मेरो हृदयमा तातो गोली हानेर म चाहिँ त्यहाँ घप्लकै भएको जस्तो भयो मलाई। किनभने मलाई त्यो शब्दले यति छोयो र पोल्यो, होइन, यति पोल्यो कि त्यो शब्दले, त्यही शब्दले मलाई आज यहाँसम्म पुग्ने बनायो। त्यही शब्दले, एउटा अन्य जातिको शब्दले, कुरा बुझ्दै हुनुहुन्छ, अन्य जातिले मेरो लागि अगमबाणी बोल्यो, तैँले कुन चाहिँ परमेश्वरलाई विश्वास गरेको, कुन परमेश्वरलाई? उसले मलाई प्रश्न गर्यो, अन्य जातिले मलाई प्रश्न गर्यो, कुन परमेश्वरलाई विश्वास गरेको, हैन? अनि नि जुन जुन व्यक्तिहरूले, हैन, मलाई विरोध गर्थ्यो नि, त्यो व्यक्तिहरूलाई परमेश्वरले कसैलाई उठाइदिनु भयो, कसैलाई परमेश्वरले पतनै बनाइदिनु भयो, कसैले सेवकाई नै छोडेर भागे, हैन? तर मलाई परमेश्वरले उठाउँदै लानुभयो। किनभने त्यतिखेर मैले परमप्रभुको आवाजलाई कदर गरेँ मैले, हैन? परमप्रभुको आवाजलाई मैले अन्य जाति हो यो भनेर मैले त्यो ख्यालठट्ट चाहिँ सोचिदिएको भए, त्यो कुरा त्यसरी नबुझिदिएको भए आज म कहाँ हुन्थेँ थाहा पनि छैन। र बुझ्दै हुनुहुन्छ। त्यही भएर कैयौँचोटि तपाईँ र मेरो जीवनमा परमप्रभुले बोल्नुभएको शब्द, कर्नेलियस अन्य जाति थिए, अन्य जाति भए तापनि उनीमा पवित्र आत्मा आएर बोल्नु भएर भन्नुभयो, ए जा तैँले पत्रुसलाई फलानु ठाउँमा बसेको छ, गएर बोलाएर ले।
त्यसले तिमीहरूको लागि प्रार्थना गरिदिनेछ र तिमीहरूले पवित्र आत्मा पाउनेछ। अनि जे कुरा परमप्रभुले भन्नुभएको थियो त्यही कुरा, त्यही ठाउँ, त्यही स्थान, त्यही कुरो कर्नेलियसको जीवनमा भयो। त्यही भएर परमेश्वर तपाईँ र मेरो जीवनमा अन्य व्यक्तिहरूद्वारा पनि बोल्नुहुन्छ। नतान अगमवक्ताले दाउदलाई यस्तो नम्रताले सन्देश दिएको छ दाउदलाई, हैन? नतान अगमवक्ताले दाउदलाई यस्तो मजासँग सन्देश दिएको छ। अनि नतान अगमवक्ताले के भन्छन् भने एउटा, हैन, एउटा स्त्री थियो जुन स्त्रीले एउटा बाख्राको पाठो पालेको थियो, हैन? अनि एउटा मानिस आएर त्यो बाख्राको पाठोलाई त्यसबाट खोसेर लयो। अनि त्यसपछि दाउद राजालाई भन्छ, तपाईँ त्यसलाई के गर्न चाहनुहुन्छ? दाउद राजाले भन्छ, त्यो मर्ने योग्यको छ, हैन? त्यो मर्ने योग्यको छ, त्यो कुन चाहिँ व्यक्ति हो भनेर भन्दै गर्दा त्यो व्यक्ति तपाईँ नै हुनुहुन्छ, हैन? त्यो व्यक्ति तपाईँ नै हुनुहुन्छ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरले कतिचोटि हाम्रो जीवनमा सन्देश हामीलाई उदाहरण दिँदै गर्दा हामीलाई कतिपय क्षेत्रमा परमेश्वरले तपाईँलाई र मलाई चेतावनी दिनको लागि कतिचोटि तपाईँ र मेरो जीवनमा परमेश्वरका मानिसहरू पठाउनुहुन्छ र परमेश्वरका जनहरू तपाईँ र मेरो लागि पठाउनुहुन्छ। हालेलुया। परमेश्वरको जनहरू परमेश्वरले हाम्रो बिचमा हामीलाई पठाउनुहुन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँ र मेरो जीवनमा परमेश्वर अरू व्यक्तिहरूबाट पनि बोल्नुहुन्छ। र पाँचौँ नम्बरमा परमेश्वर पाँचौँ नम्बरमा हुनुहुन्छ, हामी छौँ। परमेश्वर चाहिँ घटनाबाट पनि बोल्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ? घटना कहिलेकाहीँ परमेश्वरले जीवनका घटनाहरू मार्फत पनि बोल्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ? कहिलेकाहीँ हाम्रो जीवनमा परमेश्वरले ढोकाहरू खोलिनदेखि रोकिदिनुहुन्छ, हैन? असहज परिस्थितिहरूको सङ्केतहरू दिनुहुन्छ, हैन? त्यतिखेर पनि परमेश्वर तपाईँ र मसँग बोल्नुहुन्छ। परिस्थिति, र बुझ्दै हुनुहुन्छ? परिस्थितिद्वारा परमेश्वरले, हैन, यर्मियालाई, यशैयालाई परिस्थितिद्वारा पनि बोल्नु भएको छ। होसेलाई त अझ के भन्नुभएको छ? होसेलाई त के भन्नुभएको छ? तेरो श्रीमती पहिला गएको श्रीमतीलाई दाम तिरेर फिर्ता गरेर ल्याइज भन्नुभएको छ, हैन? जारी तिरेर ल्याइज भन्नुभएको छ। किनभने परिस्थितिबाट इजरायललाई पाठ सिकाउनको लागि, हैन? परमेश्वरले के भन्नुभएको छ? त्यो तैँले चाहिँ के देख्दैछस् भन्दाखेरि मैले प्रभु हाँडै बदाम देख्दैछु, हैन? तपाईँले त्यो घटनाहरू परिस्थितिहरूलाई हेर्नुहोस् त, पढ्दै जानुहोस् त। अनि अर्को ठाउँ के भन्नुभएको छ? तैँले के देखिस् भन्दा मैले चाहिँ भाँडोलाई घोप्टेको देख्दैछु। घटनाहरू, घटनाक्रमबाट पनि कहिले कहिले परमेश्वरले तपाईँलाई र मलाई बुझाउन चाहनुहुन्छ। र बुझ्दै हुनुहुन्छ? घटनाक्रमबाट उदाहरण दिएर परमेश्वरले तपाईँलाई र मलाई बुझाउन चाहनुहुन्छ। घटनाक्रम तपाईँ र मेरो जीवनमा जुन घटनाक्रमहरू घटिरहेको हुन्छ कतिचोटि, हैन, घटनाक्रमले परमेश्वरले तपाईँलाई र मलाई बुझाउन चाहनुहुन्छ। एउटा परमेश्वरको जन हुनुहुन्थ्यो, उहाँ कोरियाबाट आउनुभएको, एउटा गवाई मान्नुभएको थियो। उहाँले घोडा किनेर ल्याउनु भयो अरे। घोडा किनेर ल्याउँदै गर्दाखेरि छोराले घोडा चाहिँ कुदाउन सिक्दै गर्दाखेरि घोडाले, हैन, झार्दै अरे उहाँलाई त, उहाँको छोरालाई त झारेर पुरै त्यो घोडादेखि माथि त पुरै धोजै बनाइदिएको थियो। अनि गाउँको मान्छेले पुरै त्यो बाउलाई चाहिँ, हैन, त कस्तो खाले बाउ, आफ्नो छोरालाई तैँले यस्तो परिस्थितिमा पुऱ्याइस्, दिनरातै कसैको कसो। अनि एक दिन नि त्यही ठाउँको मान्छे पुरैजनालाई चाहिँ लडाइँ चलेको बेलामा भएको छोराहरू जति जम्मै लिएर गएछ, हैन। अब उसको त खुट्टा भाँचेको मान्छे कहाँ जाने? परमेश्वरले कतिचोटि त्यस्ता घटनाक्रमबाट पनि तपाईँलाई जीवन दिन चाहनुहुन्छ।
र तपाईँलाई पाठ सिकाउन चाहनुहुन्छ। मेरो जीवनमा त्यस्तो घटनाक्रमहरू धेरै छ, हैन? मैले परमप्रभुलाई पहिला एकदमै कोस्थेँ, तपाईँले मलाई बोलाउनु भएको किन मलाई यस्तोबाट बोलाउनु भएको? पछि मैले थाहा पाएँ, मैले बुझेँ कि प्रभुको योजना रहेछ त्यो घटनाक्रमहरू। र बुझ्दै हुनुहुन्छ, घटनाक्रम रबाट पनि तपाईँले र मैले त्यो कुराहरूलाई बुझ्न सक्छौँ। र घटनाक्रम तपाईँ र मेरो जीवनमा कतिचोटि हामीले हाम्रो जीवनमा भएका कुराहरूलाई खराब मात्रै लिन्छौँ, खराब मात्रै लिन्छौँ। कतिचोटि तपाईँ र मेरो जीवनमा भएका कुराहरूलाई खराब मात्रै लिन्छौँ, खराब तरिकाले बुझ्छौँ, होइन? अस्ति नै मैले तपाईँलाई एउटा गवाई बताएको थिएँ नि मेरो जीवनमा भएको कुरा, होइन? म बिमारी भएको कुरा, र बुझ्दै हुनुहुन्छ नि, मलाई ज्वरो आएको कुरा मैले तपाईँलाई गवाईमा बताउँदै थिएँ, होइन? ज्वरो आएर सुतेको त्यतिखेर, अनि मेरो जीवनमा ज्वरो आशिष पनि आउनु, ज्वरो पनि निको हुने भएको थियो, होइन? त्यो ज्वरै नआएको भए त मलाई ज्वरै नआएको भए मेरो लागि आशिषै आउँथेन। र बुझ्दै हुनुहुन्छ, कहिले कहिले घटनाक्रमबाट पनि परमेश्वरले तपाईँलाई र मलाई आशिषित तुल्याउनुहुन्छ, आशिषित बनाउनुहुन्छ। त्यही भएर घटनाहरू पनि तपाईँ र मेरो जीवनको लागि तपाईँले र मैले बुझ्नुपर्छ। जस्तै तपाईँले आयुको जीवनमा हेर्नुहोस् त, आयुको जीवनमा कति ठुलो घटनाहरू घट्यो, त्यो घटनाले उसलाई के बनायो, पछि गएर त्यसको दुई गुणा दोब्बर आशिष परमेश्वरले आयुको जीवनमा गर्नुभएको छ। यसको मतलब सबैलाई त्यही कुरा हुन्छ भन्ने छैन, हैन? सबैलाई त्यही घटनाक्रम आउँछ भन्ने छैन। तर तपाईँले र मैले बुझ्नुपर्ने कुरा के छ भने तपाईँ र मेरो जीवनमा कहिलेकाहीँ त्यस्तो कुरा आउँछ भने तपाईँ र म चाहिँ परमेश्वरमा धन्यवादी हुनुपर्छ। त्यो चाहिँ तपाईँको लागि एउटा परमेश्वरले आवाजको लागि पाठ सिकाउनको लागि पनि बोल्नुहुन्छ। हालेलुया। र हामी एउटा वचनको खण्ड पढ्नेछौँ। रोमी 8:28 यसरी भन्छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हरेक कुरामा भलाइ नै गर्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ, भलाइ नै गर्नुहुन्छ। हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ, हैन? र बुझ्दै हुनुहुन्छ, भलाइ नै गर्नुहुन्छ। मेरो जीवनमा, हैन, म पहिलोचोटि, पहिला मेरो कहाँ सेवाकाई गर्ने मेरो इच्छै थिएन। म चाहिँ विदेश गएर एउटा घर बनाएर एउटा बाइक किनेर टक्कै हिँड्ने मेरो योजना, मेरो इच्छा हो त्यतिखेर। कहाँ गयो सेवाकाई गर्ने, मेरो योजना होइन। अनि जता गयो नि ढोका त बन्दको बन्दै, कतैबाट पनि खुलेन। किन? त्यो परमेश्वरको योजना थियो। अनि मैले भने के काम यस्तो जीवन जिएर, होइन? परमेश्वरको योजना अर्कै थियो, परमेश्वरको होइन इच्छा अर्कै थियो, तर हाम्रो इच्छा अर्को। त्यही भएर तपाईँ र मेरो जीवनमा घटनाक्रमहरू परमेश्वरले जे गर्नुहुन्छ नि भलाइ नै गर्नुहुन्छ। हालेलुया, भलाइ नै गर्नुहुन्छ। र म तपाईँलाई अन्तिममा भन्न चाहन्छु, अन्तिममा म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। परमेश्वरको आवाजलाई कसरी चिन्ने त? अब परमेश्वरको आवाजलाई त सुन्यौ, चिन्ने कसरी? अब यो प्रभुको हो कि शैतानको भने चिन्ने चाहिँ कसरी? र बुझ्दै हुनुहुन्छ, चिन्नु पनि त जरुरत छ नि, सुनेर मात्रै त हुन्न। आवाज त जसको नि आउँछ, होइन? जसको पनि आउँछ, जसले बोलायो नि हामी त्यतै जाने। आवाज त सबै कुराको आउँछ। र बुझ्दै हुनुहुन्छ। र तपाईँले मैले चिन्नको लागि नि पहिलो कुरो बाइबलसँग तुलना गर्नुपर्छ। परमेश्वरले कहिले नि आफ्नो वचनको विरुद्धमा बोल्नु हुँदैन। र बुझ्दै हुनुहुन्छ, परमेश्वरले कहिले पनि आफ्नो वचनको विरुद्धमा बोल्नु हुँदैन। परमेश्वरको आवाज आउँदै गर्दा नि उहाँले आफ्नै वचनको विरुद्धमा बोल्नुहुन्न, किनभने परमेश्वर विश्वासयोग्य र धर्मी हुनुहुन्छ भनेको छ, हैन? उहाँ कहिले पनि वचनको विरुद्धमा बोल्नुहुन्न। दोस्रो कुरो, जब कुनै कुरा आउँदै गर्दा बोल्दै गर्दा तपाईँको हृदयमा शान्ति हुन्छ। र बुझ्दै हुनुहुन्छ, शान्ति हुन्छ। तपाईँको जीवनमा कुनै कुरा आउँदैछ भने तपाईँलाई शान्तिको महसुस हुन्छ। तपाईँले गल्ती किन नगर्नु भएको होस्, तपाईँले कमजोरी किन नगर्नु, तपाईँलाई अरूले दोषै किन नदियोस्, तर पनि तपाईँको हृदय शान्ति हुन्छ, आनन्दले भरिन्छ। ठिक छ, मेरो कमजोरीहरूलाई म स्वीकार गर्छु भन्छ, होइन? अर्को तेस्रो कुरो, समयमा र प्रार्थना गर्दै गर्दा, होइन, समयले देखाउँछ र प्रार्थना गर्दै गर्दाखेरि पनि त्यसले हामी चिन्न सक्छौँ। र बुझ्दै हुनुहुन्छ, चिन्न सक्छौँ। र अर्को कुरा अनुभव, विश्वासीहरूसँग सल्लाह गरेर, होइन, सल्लाहले पनि तपाईँलाई परमेश्वरको कुराहरूलाई जान्ने कुराहरू सिकाउँछ। र बुझ्दै हुनुहुन्छ। त्यही भएर अर्को कुरो हो, परमेश्वरसँगको नजिकसँग सम्बन्ध राखेर तपाईँले याकुबको पुस्तक 4:8 बताएको छ, परमेश्वरको नजिक जाऊ, उहाँ पनि तिमीहरूको नजिक आउनुहुनेछ। सम्बन्ध राखेर, परमेश्वरसँग सम्बन्ध राखेर बल्ल प्रभुको कुराहरूलाई चिन्न सकिन्छ।